नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। हरेक दिन बिहान यसै बेलादेखि आधा घन्टासम्म प्रसारण हुने यस कार्यक्रममा हामी समसामयिक र जल्दा बल्दा विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आजको सन्दर्भ छ नेपाली कङ्ग्रेसले चलाएको जागरण अभियान, प्रतिपक्षीका रूपमा उसको भूमिका र उसको आन्तरिक पार्टी जीवन आदि विषयमा आज हामी कुराकानी गर्नेछौँ। र आज हामीले स्टुडियोमा निम्ताएका छौँ वरिष्ठ पत्रकार प्राध्यापक पुरुषोत्तम दाहाल। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सोझै विषयवस्तु प्रवेश गरौँ है।
बिल्कुलै।
अहिले दोस्रो जागरण अभियानका क्रममा छ नेपाली कङ्ग्रेस, राष्ट्रिय जागरण, विपक्षी दल हो, त्यो भनेको छाया सरकार पनि उसले चलाइरहेको छ।
राष्ट्रिय जागरण।
वेटिङ प्राइम मिनिस्टरका रूपमा पनि हेरिन्छ प्रतिपक्षी दलको नेतालाई। सरकारले कुन बाटो लिने, कसरी अगाडि बढ्ने भन्ने कुरा धेरै हदसम्म प्रतिपक्षीको भूमिका, उसले लिएको नीति आदि विषयवस्तुमा उसले उठाएका आवाजमा पनि भर पर्ने गर्छ। अहिलेको यो सन्दर्भमा कङ्ग्रेसले चलाइरहेको जागरण अभियान, राष्ट्रिय जागरण अभियान र यो अहिले भइरहेका घटनाक्रमहरूमा कतिको तादम्यता यहाँले देख्नुहुन्छ, यो कतिको अर्थपूर्ण भइरहेको यहाँको अनुभूति छ?
मलाई के लागिराखेको छ भने नेपाली कङ्ग्रेस अहिले आफूलाई अलिकति बिउजाउने प्रयत्न गरिराखेको छ। एक प्रकारले एउटा सकबाट मुक्त हुने प्रयत्न गरिरहेको छ नेपाली कङ्ग्रेस। त्यो सक भनेको के हो भने 2047 साल यता, 48 साल यता कुनै न कुनै रूपमा शक्तिको दाहिने बायाँ या केन्द्रमा रहेको नेपाली कङ्ग्रेस यसपटकको निर्वाचनमा पछाडि परेको एउटा त्यो शक त छँदैछ। दोस्रो कुरा, नेपालको सन्दर्भमा अत्यन्त ठुलो शक्तिको रूपमा कम्युनिस्ट पार्टी अगाडि बढेको अवस्था। यो दुईटा कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसलाई झड्का लागेको देखिन्छ। त्यो झड्कालाई कसरी मेट्ने त, त्यसबाट कसरी बिउतने त भन्ने सन्दर्भमा यो राष्ट्रिय जागरण कार्यक्रम हो मूल रूपमा चाहिँ। अर्थात् पार्टीको आन्तरिक जीवनलाई स्वस्थ गराउनु एउटा यसको बाटो हो।
जस्तो अब यस
कहाँनेरि बिग्रिएछ, जनतासँग कहाँनेरि सम्पर्क सम्बन्ध हुन सकेनछ, जनतासँग जोडिने सूत्रहरू कसरी चुनिएछन्, अथवा जनताले किन नेपाली कङ्ग्रेससँग जोडिनु भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनमा लागेका साथीहरूलाई ज्यादा विश्वास गर्नुभयो, भर गर्नुभयो, त्यसका कारणहरू के हुन् खोतल्ने एउटा कुरा भयो। दोस्रो कुरा, अहिले 1.5 वर्षभन्दा बढी भइसक्यो, अब त 19 महिना करिब करिब भइसकेको छ नेपाल कम्युनिस्ट पार्टीको सरकारले गरेका कामहरूका विषयमा जनता आफू पनि के भन्छन् र यो सरकारले के काम गरिराखेको छ र गर्नुपर्ने चाहिँ के थियो, यो तिनवटा कुराहरू यो जनतानेरि गएर यो छलफल गर्ने नेपाली कङ्ग्रेसले प्रयत्न गरेको छ यो राष्ट्रिय जागरण कार्यक्रम अन्तर्गत। अब त्यही राष्ट्रिय जागरण पहिलो चरण सकिएको, अब दोस्रो चरण अहिले प्रवेश भएको छ हिजोबाट। नेपाली कङ्ग्रेसको संस्थापक नेता मात्रै म भन्दिनँ उहाँलाई, नेपालको सन्दर्भमा लोकतन्त्र, राष्ट्रियता, लोकतन्त्र, समाजवादको पहिलो भाष्यकार हो नेपालको सन्दर्भमा। यो विषयका पहिलो भाष्यकार उहाँ होइन, तर नेपालको सन्दर्भमा पहिलो भाष्यकार चाहिँ उहाँ नै हो। र उहाँको जन्म, बीपी कोइरालाको जन्म जयन्तीलाई त्यसको अवसर पारेर हिजोबाट नेपाली कङ्ग्रेसले दोस्रो राष्ट्रिय जागरणको अभियान सञ्चालन गरेको छ। मलाई लाग्छ त्यो पहिलो जसरी थियो, पहिलोभन्दा अझ गहिराइमा पुगेर यसपटक दोस्रो चरणको र त्योभन्दा पनि गहिराइमा पुगेर तेस्रो चरण चलाउने भन्ने योजना हो काङ्ग्रेसको।
तर पहिलो चरणमै पनि आम कार्यकर्ताहरूले गुट अन्त्य गरेर आउनुहोस्, आफै जागृत भएर आउनुहोस् भनेर नेतृत्वलाई सुझाव दिएको अवस्था थियो।
त्यो चाहिँ
तर अब अहिले जे पहिलो चरणबाट जे सुझाव पाएको थियो नि पार्टीले, कङ्ग्रेसले, त्यो अहिले उसले पुरा गरेको या त्यतातर्फ जान खोजेको देखिन्छ, त्यो अवस्था छ।
होइन। अब हेर्नुहोस्, अब सबै कुरा त एकैचोटि एक दुई महिनामै परिवर्तन हुँदैन या सम्भावना हुँदैन। फेरि नेपाली कङ्ग्रेसमा अहिले अत्यन्तै बिग्रिसकेको अवस्था, असाध्यै यो गुट फुट आरोप प्रत्यारोप आदिले यो 2 वर्षसम्म गाँजेको अवस्था छ नेपाली कङ्ग्रेसलाई, त्यसबाट मुक्त हुन समय लाग्छ। अहिले केही कुराहरू त गरेका छ, जस्तो संरचना परिवर्तन केही हदसम्म कसरी व्यवस्थापन गर्ने भन्ने कुरा अहिले तत्काल नेपाली कङ्ग्रेसले अस्ति निर्णय गर्यो 20 गतेभित्र गर्ने भनेर, त्यो एउटा सकारात्मक कुरा हो। तैपनि जति गर्नुपर्ने थियो त्यति गरेका छैन। जस्तो धेरैवटा विभागहरूका प्रश्न उठेका थिए त्यस बेलामा, भ्रातृ संस्थाहरूका प्रश्न उठेका थिए, अहिले भ्रातृ संस्थाको विषयमा 6 महिनाभित्र गर्ने भनेर एउटा समाधान काङ्ग्रेसले दिएको छ। तैपनि एउटा समस्या चाहिँ अब सरोज भाइले उठाउनु भएको कुरा के हो भने नेपाली कङ्ग्रेसमा आज पनि एउटा आश्चर्य लाग्दो विषय चाहिँ के हो भने जो मान्छे शक्तिका भोका हुनुहुन्छ, शक्तिका आकाङ्क्षी हुनुहुन्छ र त्यो शक्तिको माथिल्लो श्रेणीमा पुग्नु भएको छ, एउटा भर्याङको तलदेखि भर्याङमा जोडिनु नेतृत्व भनेको त भर्याङ चढ्दै जाने हो। कहिलेकाहीँ नागेर कोही मान्छे फट्ट निस्किन्छ, होइन भने एउटा भर्याङ उक्लिँदै उक्लिँदै माथि एउटा श्रेणीमा पुग्ने कुरा हो। तर त्यो भर्याङमा चढ्नुभएकाहरू नै अलग अलग धार बनाएर बसिसकेपछि त्यो भर्याङ उक्लिने कहिले क्षमतै हुँदैन। त्यो कुरा नेपाली काङ्ग्रेसका मान्छेले बुझ्ने अझै पनि प्रयत्न गर्नुभएको छैन। नेतृत्वमा जाने मान्छे आफै फरक धार बनाएर बस्यो भने त्यो नेतृत्वमा पुग्छ, त्यसले देशको नेतृत्व गर्छ, त्यसले समग्र नेपाली काङ्ग्रेसको नेतृत्व गर्छ, या त्यसले कुनै देशको लागि कुनै समाधान गर्न सक्छ। एक भयो कम्तीमा पनि एउटा विचार, एउटा सिद्धान्त, एउटा आदर्श, एउटा नीतिमा एक भएका मान्छेहरू एक ठाउँमा उभिए भने न आफूले परिवर्तनको नेतृत्व गर्ने हैसियत राख्छन्। मलाई नेपाली काङ्ग्रेसका युवादेखि बुढासम्मका नेताहरू हेर्दा अहिले मेरो एउटा भूमिका छ। नेपाली काङ्ग्रेसको यो एउटा प्रतिष्ठान छ, नेपाली काङ्ग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान छ, त्यसमा म आजभोलि काङ्ग्रेस पढाउने काम पनि गरिरहेको छु। मलाई बडो आश्चर्य लागिरहेछ, तलदेखि म हेर्छु उहाँहरू के को लागि राजनीति गरिरहनु भएको छ। तलदेखि असन्तोष र गुट निर्माण गर्दै राजनीति गर्न सकिन्छ, पार्टी चलाउन सकिन्छ, देशमा परिवर्तन ल्याउन सकिन्छ। र प्रतिपक्ष जुन अहिले जुन शैलीमा अरू प्रतिपक्ष अरू कोही त छैन, अरू त्यस्तो शक्ति छैन, तर अब तराईमा जानु हो भने तराई मधेस केन्द्रित पार्टीहरू छन्, त्यो पार्टीहरू अन्त जाँदाखेरि नेपाल कम्युनिस्ट पार्टी छ, त्यसको विकल्प हुन सकिन्छ? सकिँदैन नि। तर उहाँहरू आश्चर्यजनक ढङ्गले एक र अर्कोलाई खालि असन्तुष्टि प्रकट गरेर र धार बनाएर मात्रै अगाडि बढ्न सकिन्छ भन्ने एउटा ठुलो भ्रम र भ्रान्तिको शिकार भइरहनु भएको छ।
यस्तो अवस्थामा पुगिसकेको नेपाली काङ्ग्रेस
होइन, अवस्थामा पुगेको होइन, अहिलेसम्म यही अवस्थामा छ। अब यसबाट बिउतने प्रयत्न गरिरहेछ। अब उहाँहरूले व्यवस्थापन, यो धारलाई व्यवस्थापन गर्ने कुशल नेता भनेर भनिरहनु भएको छ। त्यो कुशल नेता भनेको त गजब के हो भने तपाईँ नेतृत्व हुनुहुन्छ, तपाईँले व्यवस्थापन गर्नुहोस् भन्ने कि कसरी व्यवस्थापन गर्ने भनेर आफूले पनि विचारहरू प्रदान गर्ने हो। दुईवटा कुरा हुन्छ नि, तपाईँको जिम्मेदारी हो तपाईँ गर्नुहोस् भनेर छोड्दै हिँड्यो भने त अर्कोतिर अर्को धार बन्दै जान्छ, निर्माण हुँदै जान्छ नि, भँगालाहरू विकास हुँदै जान्छन्। त्यस कारणले मलाई लागेको कुरा के हो भने नेपाली कङ्ग्रेसले अहिले राष्ट्रिय जागरण जुन कार्यक्रम चलाइराखेको छ, अहिले मैले भनेका यी धारहरूलाई सकेसम्म न्यूनीकरण गर्ने र एउटा मूल धार, एउटा धार निर्माण गरेर अगाडि पार्टीलाई सङ्गठित गर्ने उद्देश्य हो। अब यो उद्देश्यमा कति सफल होला भोलिका दिनमा म भन्न सक्दिनँ। हिजो जस्तो अघि सरोज भाइले उठाएको जस्तो हिजो पहिलो चरणमा उठाएका कुराहरू कतिपय थाती रहिराखेका छन् भन्ने जुन कुरा छ स्वाभाविक कुरा हो। मैले भने नि केही कुराहरूलाई अगाडि बढाएको छ, केही कुराहरू गर्न बाँकी छन्, केही कुराहरू मिलाउने कुरा होलान्, तर यो शैली आजको यो सोच शैलीभन्दा पनि यो सोचले चाहिँ नेपाली कङ्ग्रेसलाई धेरै बलियो बनाउन चाहिँ कठिन हुन्छ।
अहिले तपाईँले पनि अलिकति व्याख्या गर्नुभयो, जो नेतृत्वमा रहँदाखेरि गुट उपगुट जस्ता विकृतिहरू पार्टीभित्र बढेका छन्, जो नेतृत्वमा रहँदाखेरि व्यथितिहरू बढेका छन्, जो नेतृत्वमा रहँदाखेरि भद्रगोल अवस्था छ र जुन हिसाबले बढ्नुपर्ने त्यो अवस्थामा बढ्न सकेको छैन, त्यही नेतृत्वमा त्यही समूह भनौँ या त्यही नेता भनौँ नेतृत्वमा रहिरहँदा, जिम्मेवारीमा रहिरहँदाखेरि यो सबै चिजहरू चाहिँ व्यवस्थापन भएर मिल्न सक्ने या एकदमै व्यवस्थित भएर अगाडि बढ्न सक्ने अवस्था रहन्छ कि रहँदैन, कि नयाँ नेतृत्व खोज्नुपर्ने अवस्था हो?
होइन सरोज भाइ, एउटा नै एउटा होइन एउटा भ्रम हामीलाई अर्को भ्रम हो, यो प्रश्न अर्को भ्रम हो। म भनौँ यो धेरै उठिराखेको प्रश्न के हो भने नेतृत्व यो तपाईँले नेतृत्व भनेको एकजना व्यक्ति नेतृत्व गर्ला, तर त्यो मात्रै सम्पूर्ण त होइन।
अवश्य
त्यसका विकल्पहरू के छन् त? मेरो जस्तो मानिलिउँ म पुरुषोत्तम दाहालमा म यदि काङ्ग्रेस हुने हो भने अहिलेका यी सबैलाई व्यवस्थापन गर्ने मसँग विकल्प के छ त? र त्यो राष्ट्रिय स्तरमा मसँग त्यो क्षमता छ, त्यो पुस्ता छ, त्यो पुस्ता छ भनेर अगाडि सार्दाखेरि के भइरहेछ भने अर्को धार निर्माण भइरहेको छ। एउटा धार बोकेर तपाईँले एउटा नेतृत्व कमसल भयो भनेर व्याख्या गर्दै जाँदा, त्यसलाई कमसल भयो भनेर पुष्टि गर्दै जाँदा अर्को जुन नेतृत्व आउँछु भन्छ आखिर फेरि उही परिस्थिति त दोहोरिहाल्छ नि। तपाईँले अप्रिय ढङ्गले र यही प्रश्नका साथ अगाडि बढेर कुनै अर्को नेतृत्व आयो भने के हुन्छ? भोलिको स्थिति पनि उही हो, यसैमा फस्छ।
यस्तै प्रश्नमा फस्छ होइन?
त्यस कारणले तपाईँले कम्तीमा पनि एउटा सिद्धान्त हुन्छ, के हुन्छ भने तपाईँ जसलाई जे जिम्मेदारी प्रदान गरिएछ उसलाई काम गर्ने जिम्मेदारी, उसको जिम्मेदारी पुरा गर्ने अवसर दिनुपर्छ। लोकतन्त्रको सबभन्दा ठुलो सिद्धान्त हो यो। तपाईँ यदि निर्वाचन सर्वसम्मत हुनुहुन्छ, गुड, सर्वसम्मत हुनुहुन्न, बहुमतबाट जानुहुन्छ, ठिकै, त्यो जसले नेतृत्व पाउँछ उसलाई फुल ह्यान्ड छोडिदिनुपर्छ, त्यसमा बार्गेनिङ गर्नै हुँदैन। मेरो चाहिँ भनाइमा जोसुकै हो, तपाईँ राम्रो काम गर्नुहुन्छ, काम गर्नु भएन भने के हुन्छ? 5 वर्षसम्म उसले काम नगरेका या अवधिसम्म उसले काम नगरेका जम्मै अभिलेखहरू गर्नुहोस्, तपाईँले यी गल्ती गर्नुभएको छ, यो यो गर्नुभयो, पार्टी यसरी कमजोर भयो, संस्था यसरी कमजोर भयो, सिद्धान्त यसरी कमजोर भयो, नीति बनेन, तपाईँले प्रतिपक्षको भूमिका निभाउनु भएन, त्यस कारणले अब परिवर्तन भनेर पो भन्नुपर्छ। गजब के छ भने अहिलेदेखि हामी के गरेछौँ भने हरेक अहिलेका कमजोरीसँग सेयर त भइरहेछ नि। तपाईँले भागबन्डा भन्ने बित्तिकै के हुन्छ थाहा छ? जस्तो मानिलिनुहोस् 60-40को एउटा कन्सेप्ट अहिले आइरहेछ, कम्युनिस्ट पार्टीमा पनि आइरहेछ, खुब रमाइलो छ। त 60-40 भनेपछि त तपाईँले गरेका सबै गल्तीहरूको सेयर तपाईँसँग पनि 40मा पनि रहन्छ कि रहँदैन? रहन्छ कि रहँदैन? 100% रहन्छ। अनि 40ले चाहिँ 60ले राम्रो काम गरेन भनेर बहस गरेर हुन्छ? सेयर त उहाँको पनि त होइन, उहाँको जिम्मेदारी चाहिँ हुँदैन। सेयर माग्ने, स्थानमा बस्ने, 40%मा बस्छु भनेर हरेक कुरामा 40% माग गर्ने, अनि जिम्मेदारी चाहिँ 60%को मात्रै हो भनेर हात बाँध्न पाइन्छ?
अहिले अब प्रतिपक्षीको रूपमा पनि राम्रो भूमिका निर्वाह गर्न सकेन भन्ने कुरा छ।
यही हो समस्या।
समस्या यही हो, कारण यही हो होइन?
होइन, समस्या यही हो। मैले किन भने नेपाली काङ्ग्रेसको समस्या के हो भने पहिलो कुरो त नेपाली काङ्ग्रेस आज पनि संस्थागत भएको छैन। मैले यसो हेर्दाखेरि यसका छैन।
यत्रो लामो समयसम्म
म एकदम नै स्पष्ट अहिले मैले देखिराखेको छु काङ्ग्रेसको। म एक वर्षदेखि पढाउने ठाउँ काङ्ग्रेसलाई पढाउने काम गरिरहेको छु है।
अहिले पछिल्लो समयमा बिग्रिएको हो कि कुनै बेला पनि थिएन?
होइन, पछिल्लो कुरै भएन, यो त विगतदेखि म नेपालको प्रजातान्त्रिक आन्दोलनमा 2031 सालदेखि अहिले 45 वर्ष पुरा भएर 46 वर्ष लाग्यो, म निरन्तर लागिरहेको छु।
अवश्य।
पत्रकारिता गर्दाखेरि पनि म त्योसँग जोडिराखेको थिएँ, म नेपाली काङ्ग्रेससँगै जोडिएर हेरिराखेको थिएँ। धेरै मुद्दाहरूलाई मैले आफ्नो शैलीमा राखेँ, तर त्यहाँ हेरिरहेको छु। हामीले प्रारम्भका दिनदेखि उठाएको कुरा के हो भने संस्थागत बनेन भनेर भन्ने हाम्रो पनि धारणा हो। अब आज पनि म हेर्छु भित्र जस्तो सचिवालय चल्ने कुरादेखि लिएर काम गर्ने प्रक्रियाहरूदेखि लिएर निर्णय विधिका कुरा हुन्, केही त राम्रै भएको छ। जस्तो विधान बनाएको छ अहिले राम्रो भएको छ, अहिले चाहिँ निर्देशिका बन्यो राम्रो भएको छ। अब बिस्तारै ट्र्याकमा चाहिँ जाँदैछ। अहिले बरु इन्टरनल कुरा हेर्ने हो भने ट्र्याकमा लैजाने कोसिस भइरहेछ, तर समग्रमा अहिले पनि छैन। अब यसलाई समग्रमा सबभन्दा पहिलो त भित्र तपाईँले बाहिरको मान्छेसँग प्रतिस्पर्धा गर्न जानु छ र तपाईँको शरीरलाई स्वस्थ राख्नुपर्छ भने यहाँ मेकअप गरेर हुँदैन क्या। स्वस्थ भनेको तपाईँको इन्टरनल इनर्जी चाहिन्छ, भित्र ऊर्जा चाहिन्छ। त्यो ऊर्जाका लागि के चाहियो? तपाईँका भित्रका सबै अवयवहरू तन्दुरुस्त हुनुपर्छ कि पर्दैन? तपाईँको मृगौला ठिक हुनु पर्यो, मुटु ठिक हुनु पर्यो, चाहिँ लिभर ठिक हुनु पर्यो, लङ्स ठिक हुनु पर्यो, तपाईँको प्रेसर ठिक हुनु पर्यो, हड्डी ठिक हुनु पर्यो, तपाईँ आँखा सबै ठिक हुनु पर्यो। भनेपछि तपाईँको सबै भित्री अङ्गहरू ठिक भयो भने के हुन्छ? बल्ल तपाईँ स्वस्थ भएर प्रतिस्पर्धा गर्नुहुन्छ। भित्री अङ्ग चाहिँ झुर पटास बनाएको छ अनि बाहिर मेकअप गरेर हिरो भनेर अनि अर्कोसँग प्रतिस्पर्धा गरेर हुन्छ? हुँदैन। पार्टी पनि त्यही हो, संस्था पनि त्यही हो, देश पनि त्यही हो, सरकार पनि त्यही हो। समस्या के हो भने हामीले बाहिर एकदम नै बाहिर डेकोरेसन गर्नमा ज्यादा समय खर्च गऱ्यौँ, भित्री अवयवहरूलाई बलिया बनाउनतिर कहिले पनि लागेनौँ।
अब कङ्ग्रेसको नेतृत्वमा नयाँ पुस्ता आउन कतिको जरुरी छ? जस्तो गगन थापाहरू भनौँ,
नयाँ पुस्ता होइन, म यो नयाँ यसो यो नामको कुरा नाम नलिनु, कसैको पनि लिनु केही जरुरी छैन।
त्यो समूह
हाम्रोमा कस्तो छ भने हामी धेरै हल्लामा बाँचेका मान्छेहरू। मानव 25 वर्षको मान्छे आयो भने काङ्ग्रेस उद्धार गर्छ, मानव 40 वर्षको मान्छे आयो भने चाहिँ उद्धार गर्छ, त्यो गलत कुरा हो। आखिर 40बाट 25 वर्ष होइन, 18-19 वर्षैदेखि आएका होइनन् अहिलेका नेतृत्वमा आउने मान्छेहरू, त्यहीँबाट चढेर आएका होइनन्, हिजोको जति दुःख गरेर यिनीहरू आएका होइनन्। तपाईँ भन्नुहोस् न, विगतका सारा त्यस्ता निरङ्कुश सत्ताहरूलाई फाल्नको निम्ति जसले सम्पूर्ण यातना सह्यो त्यही पुस्ता होइन अहिले केन्द्रमा। अहिले त कुनै दुःखै नपाएको यो नयाँ पुस्ता भनेको त एक मुठी पनि पसिना नबहाएको पुस्ता आइराखेको छ।
भनेपछि
अनि उनले चाहिँ धेरै ठुलो गर्छ भन्ने एउटा भ्रम
पहिलेको पुस्ता जतिको पर्फर्मेन्स पनि गर्दैन अहिलेको पुस्ताले।
होइन। मैले त्यो भनेको छैन। मैले के भनिरहेको छु भने पुस्ता भनेको उमेरको कुरा होइन। म चाहिँ आज पनि भन्छु, पुस्ता भनेको सोचको कुरा हो। तपाईँको सोच कति अग्रगामी छ, कति परिवर्तनकारी छ, अनि तपाईँको व्यवहार हिजोका मान्छेहरूको भन्दा कति फरक छ। तपाईँ अहिलेका पुस्ताहरूको व्यवहार त म व्यक्तिगत रूपमा भन्ने भने बडो पहिला पहिला आशावादी थिएँ, तर आज म बडो निश्चिन्तपूर्वक भन्न थालेको छु कि अहिलेका पुस्ताले आफ्नो व्यवहार पुरानै जस्तो राख्नु भएको छ, भाषण नयाँ गर्नुहुन्छ। अब तपाईँ व्यवहार चाहिँ पुरानै राख्नु भएको छ अनि भाषण नयाँ गरेर परिवर्तन हुन्छ?
बाहिर हावा हल्ला त गर्न सकिन्छ, बाहिर गएर ठुलो मास जम्न सकिन्छ, भाषण धेरै गर्न सकिन्छ, लम्बेतान तुक्काहरू हान्न सकिन्छ, कथा दिन सकिन्छ, होइन? नयाँ पुस्तकहरू आजभोलिको के छ भने सजिलो गुगलमा हेऱ्यो, टन्न चारवटा पुस्तक त्यो पढो, दुई रात तिन रात पढ्यो भने पनि पुग्छ।
सामग्री जति पनि आउँछ होइन।
अनि सामग्री जति पनि पाइन्छ, अवसर जति पनि छ, हिजोको जस्तो पुस्तकालय धाइरहन पर्दैन, कोठामा बसेर हेरे पनि भयो, मोबाइल जहाँ छ डाटा खोलेर हेरे पनि भयो, सजिलो तरिका छ। त्यस कारणले त्यो भन्न सजिलो छ, तर व्यक्तिगत आचरणबाट परिवर्तन नगरेसम्म नयाँ पुस्ता निरर्थक हुन्छ। मेरो चाहिँ भाषामा भन्ने भने
अब अन्त्यमा हामी एकदमै अन्त्यमा छौँ, एक वाक्यमा जवाफ दिनु होला, मैले त्यति अपेक्षा गरेँ। अब पुराना पुस्ता अहिले जसले नेतृत्व गरिरहनु भएको छ या पार्टीको अग्रपङ्क्तिमा हुनुहुन्छ, उहाँहरूले सञ्चालन गरिरहँदा पनि अहिलेको व्यथिति जगजाहेरै छ जुन यहाँले भर्खरै व्याख्या गरिसक्नुभयो। अब नयाँ पुस्तामा पनि जुन आम मानिसहरूले अपेक्षा गरिरहेका छन् त्यस्तो मात्रै होइन है, त्यस्तो नहुन पनि सक्छ भनेर यहाँले भनिसक्नुभयो। भनेपछि अबको बाटो के त, नेतृत्वको विकास कसरी गर्ने? यो खालि कङ्ग्रेसमा मात्रै नभएर अरू पार्टीहरूलाई पनि उदाहरण हुनसक्छ।
सबैमा नै यो सबैलाई छ।
यो छोटोमा बताइदिनुहोस् त, उपाय के हो अबको?
सबभन्दा ठुलो कुरा के हो भने तपाईँ लोकतान्त्रिक पद्धतिमा विश्वास गर्नुहुन्छ भने त्यो लोकतन्त्रका संस्कार र मूल्यहरूमाथि विश्वास गर्नु पर्यो, त्यो अनुसारको आचरण र व्यवहारमा परिवर्तन गर्नु पर्यो। तपाईँसँग 5 रुपियाँ छ, तपाईँ एभ्री डे 50 रुपियाँ खर्च गर्न थाल्नुभयो भने तपाईँको हालत के हुन्छ, मेरो पनि हालत के हुन्छ, हामी ऋणमा डुबेर मर्ने हो। त्यस्तै गरेर यदि हामीले हाम्रा सबै हाम्रा आचरणहरूलाई चाहिँ 5 रुपियाँमा सीमित गर्नुपर्ने अवस्था छ, 50 रुपियाँमा पुर्याउन थाल्यौँ भने हामी डुब्छौँ, या 50 रुपियाँमा पुरा गर्नुपर्नेछ तर हामी बिल्कुलै गर्दैनौँ भने के हुन्छ भन्दाखेरि मेरो बुझाइमा हाम्रो हैसियत, हाम्रो अवस्था र हाम्रो स्थिति, समाज सबलाई हेरेर हाम्रा आचरण र व्यवहारहरूलाई परिवर्तन गर्नुपर्छ।
हस्,
परिवर्तन आचरणमा परिवर्तन नगरेसम्म कुनै पनि पुस्ताले केही गर्नेवाला छैन।
यहाँलाई धेरै धन्यवाद।
हस् त, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो वरिष्ठ पत्रकार प्राध्यापक पुरुषोत्तम दाहाल। आज विशेष गरेर कङ्ग्रेसको राष्ट्रिय जागरण अभियान, विपक्षीका रूपमा उसको भूमिका र पार्टीको आन्तरिक जीवन आदि विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै आजको समय सन्दर्भ सकिएको छ। भोलि फेरि अर्को सन्दर्भका साथमा उपस्थित हुनेछौँ। नमस्कार।